नमस्ते, स्वागत छ तपाईँलाई यस भिडियोमा। एकजना साथीले यसभन्दा अघिल्लो भिडियोमा सोध्नु भएको छ, यो रिटन पेपरमा विशेष गरी अक्षरले कति फरक पार्छ, कति राम्रो हुनुपर्छ, स्पिड कति हुनुपर्छ र यसकोलाई सुधार्न के गर्ने भनेर प्रश्न गर्नुभएको छ। म त्यसको आन्सर दिन आएको हुँ। मैले सके जति तपाईँलाई बुझाउने सम्झाउने कोसिस अवश्य गर्नेछु। र यदि तपाईँलाई पनि यो कन्फ्युज छ, यो चाहिँ कौतूहलता छ यो विषयमा के होला साँच्चै नै भन्ने छ भने तपाईँ पनि भिडियोमा जोडिनुहोस्, अन्त्यसम्म हेर्नुहोस्, तपाईँलाई पनि फाइदै हुन्छ। किनभने लोकसेवा भनेको कम्पिटिसनको परीक्षा हो। यहाँ चाहिँ अलिकति तलमाथि पऱ्यो भने पनि तपाईँको नाम निस्किने र ननिस्किने फरक पर्न सक्छ। त्यो भएर भिडियोमा जोडिनुहोस् है त। रिटन पेपरमा विशेष गरी अक्षरको कुरा गर्दाखेरि हाम्रो लोकसेवाको पेपर जाँच गर्ने मान्छेहरू वर्षौँदेखि खारिएर, अझ भनौँ सरकारी जागिरमा वर्षौँ खारिएर लोकसेवा दिँदै पास हुँदै है रिटायर भएका अथवा माथिल्लो तहमा पुगेकाहरूले हाम्रो पेपर जाँच गर्नुहुने हो। उहाँहरूलाई नेपाली अक्षरमा आ गरे अलङ्कार बुझ्नुहुन्छ, तर पनि है के गर्नुहुन्छ उहाँले, तपाईँले लेख्नु भएको चिज बुझ्नुहुन्छ, तर पनि तपाईँले उहाँहरूले बुझ्ने खालको, तपाईँले अथवा तपाईँले आफूले लेखेको अक्षर आफू बुझ्नुहुन्छ, ठिक छ है, तर तपाईँले लेखेको अक्षर अरू कसैले बुझ्छ कि बुझ्दैन सरसर्ती है, फेरि यस्तो घोरिएर के रहेछ त यो भनेर सोच्न नपरोस्। सरसर्ती हेर्दा सरर आफ्नो स्पिडमा पढ्न सक्छ कसैले भने त्यो अक्षर पुग्छ तपाईँलाई है। त्यो भनेको बेसिक हो, पास मार्क्सको लागि भनौँ न, पुग्यो। तपाईँले आफूले पढेर भएन, आफूले बुझेर भएन, अरू कसैले पनि बुझ्नु पर्यो, फरार पढ्न, उसको आफ्नो स्पिडमा पढ्न सक्नु पर्यो, त्यति भएपछि हुन्छ। तर पनि म त्यतिमै बस्नुहोस् म भन्दिनँ, किनभने राम्रो भनेको राम्रो नै हो क्या है। यदि राम्रो अक्षर छ भने उसलाई पढ्न नि मन लाग्ला है, किनभने उसले धेरै कपी जाँच गरिरहेको हुन्छ। त्यति बेला राम्रो अक्षर आयो भने ओहो कस्तो राम्रो अक्षर रहेछ त, पढाउन के लेखेको छ भनेर पढ्न सक्छ जाँच गर्ने व्यक्तिले, जाँचकीले भनौँ न। त्यसो भएपछि तर दुईवटा फाइदा हुन्छ, के अरे फाइदा पनि हुन्छ, घाटा पनि हुन्छ। अब राम्रो अक्षर छ, तपाईँले सबै कुरो डिटेलमा पढिदियो भने तपाईँका बिचका त्रुटिहरू भेटाउन सक्छ है, तपाईँले वास्तवमा कसरी लेख्नु भएको छ। होइन अलि अक्षर ठिकठिकै छन्, उसले मजाले स्किप गर्दैन, पढेको छ, एक दुई अक्षर स्किप गर्दैन, यसको सार सङ्क्षेप बुझ्दैछ भने चाहिँ तपाईँलाई फाइदा हुन्छ। भनेपछि जे होस्, दायाँ बायाँ नगरिकन अक्षर अरूले बुझेको हुनु पऱ्यो, तपाईँले होइन अरूले बुझ्नु पऱ्यो, सरसर्ती हेर्दा बुझिने शुद्ध स्पष्ट लेखेको हुनु पऱ्यो। अझ राम्रो भयो भने त राम्रो नै भयो, यो अक्षरको कुरा भयो। तपाईँको अक्षर चेक गर्नुहोस्, आफैले चेक गर्ने होइन, अरूले चेक गर्नुहोस्, अरूलाई बुझ्नुहुन्छ भने पुग्यो, कम्तीमा पुग्यो, सुधार्नु त पऱ्यो नै। अब अक्षर सुधार्न चाहनुहुन्छ भने अक्षर जस्तो कस्तो छ, अब प्रायः जसो मान्छेले अब लेख्ने चलन हुँदैन है, लेखेर पढ्ने चलन हुँदैन, पढ्ने मात्रै चलन हुन्छ। लेख्दा पनि अब छिटछिटो लेख्ने, अक्षर कच्याककुचुक पऱ्यो भने पनि ठिकै छ भनेर राख्ने चलन हुन्छ, त्यस्तै ठिक छ भन्दै अगाडि बढ्ने चलन हुन्छ। अब त्यसो छ यदि भने तपाईँले अक्षर सुधार्न सक्नुहुन्छ। अक्षर सुधार्नलाई अब के गर्नु पऱ्यो त भने यदि घरमै बसेर सुधार्न सक्नुहुन्छ कसैको सहयोग बिना भने त्यसको लागि तपाईँले पहिला सुरुमा स्लो स्पिडमा लेख्नु पऱ्यो। प्रत्येक अक्षरका प्रत्येक इकार उकार के के हुन्छ, के के लगाउने हो, आकार सबै लगाएर भनेको कुनै पार्ट सार्नु पऱ्यो, मजाले बिस्तारैसँग सार्नुभयो होइन, प्रत्येक अक्षरलाई राम्रो बनाउने कोसिस गर्दै बिस्तारै सार्नुभयो र पछि त्यसको स्पिड बढाउँदै लैजानु भयो भने अक्षर आफै सुध्रिन्छ, अक्षर आफै राम्रो हुन्छ। र अझ पनि सक्दिनँ भन्नुहुन्छ र यदि तपाईँसँग एफोर्ड गर्न सक्नुहुन्छ कसैले भने तपाईँले अनलाइनमा राइटिङ स्किल बढाउने क्लासहरू पनि पाइन्छ, त्यहाँ पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। होइन भने तपाईँले ठिकठाक अक्षर लेख्नुहुन्छ भने पुग्यो। अब अर्को कुरा रह्यो स्पिड कसरी बढाउने, के अरे स्पिड कति हुनुपर्छ भनेर पनि सोध्नु भएको छ। त्यो सबैको चासोको विषय पनि हो, यसलाई अलिक फोकस गरेर सुन्नु होला पनि। स्पिड तपाईँ कुन तहको परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँ त्यसमा पनि भर पर्छ, तर स्पिड जति सक्दो राम्रो हुनुपर्छ। मैले तपाईँलाई एउटा मापदण्ड बताउँ, प्रति मिनट 25 शब्द लेख्न सक्नुहुन्छ भने पुग्छ, त्यति भए कम्तीमा पुग्छ। एक मिनटमा एभरेजमा 25वटा जति शब्द लेख्न सक्नुहुन्छ यदि भने त्यो स्पिडले तपाईँलाई प्रश्नले मागेका उत्तर लेख्ने टाइम पुरापुरी पुग्छ।
है। होइन, तपाईँको स्पिड अझै बढी छ भने त बेटर भयो, झन् राम्रो भयो। किन? किनभने जति स्पिड धेरै छ तपाईँको दिमागमा आएका कुराहरू सर्र लेखेर सक्नुहुन्छ भने त्यो बिच जो टाइम बचाउनुहुन्छ नि, अर्को साथी बिस्तारै लेख्ने साथीले लेख्दैछ, तपाईँले लेखेर सक्नुभयो भने त्यो बिचको ग्याप छ, त्यसमा तपाईँले सोच्ने टाइम पाउनुहुन्छ कि है, त्यो फाइदा हुन्छ तपाईँलाई। स्पिड बढाउनु भयो भने लेख्न भनेको कुरो सर्लग लेख्ने, फेरि एकचोटि सोच्ने टाइम पाउनुहुन्छ। किनकि जबकि त्यो अलि ढिलो लेख्ने साथीले के गर्छ त, उसले सोचेका कुरा लेख्दै हुन्छ, फेरि नयाँ कुरा सोच्ने फुर्सद पाउँदैन। त्यो भएर यो कम्पिटिसनको परीक्षा हो, प्रतिस्पर्धाको परीक्षा हो है। त्यो भएर तपाईँले स्पिड पनि बढाउन राम्रो हुन्छ है, अनि अक्षरका सुन्दरता भनौँ त्यो पनि बढाउन पर्छ। हुन त तपाईँको प्रस्तुति पनि राम्रो चाहिन्छ है, स्पिड मात्रै भएर हुँदैन, अक्षर राम्रो मात्रै भएर हुँदैन। तपाईँले कसरी प्रस्तुत गर्नुभएको छ, उत्तरलाई कसरी कलात्मक बनाउनु भएको छ हैन, तपाईँको आन्सरको स्ट्रक्चर कसरी कम्पोज गर्नुभएको छ, त्यसले पनि तपाईँको मार्क्समा फरक पार्छ है। अक्षर राम्रा छन् तर छ्यासमिस लेखेको छ, चाहिने जस्तो एकदमै आन्सर मिलाएर लेखेको छैन भने अक्षरले केही फरक पार्दैन, त्यसले कुनै पनि राम्रो असर पार्दैन। साथसाथै स्पिड एकदमै राम्रो छ, लेख्न पनि बेसरी लेख्नुभयो, कापी भरेको छ भरेको छ, तर त्यसको त्यो लेखाइमा प्रश्न एकातिर लेखाइ अर्कोतिर भयो भने पनि हुँदैन। त्यसो भएर अलटुगेदर के भन्न सकिन्छ भने प्रति मिनट 25 शब्द लेख्न सक्नुहुन्छ भने स्पिड पुग्यो हैन, 20 कटाउनु भयो भने काम चलाउनै पुग्छ। प्रति मिनट 20, कम्तीमा 20 शब्द लेख्नुभयो भने काम चलाउ हुन्छ, तर 25 भयो प्लस भयो भने राम्रो हुन्छ। अनि अक्षरको कुरा गर्दाखेरि अक्षरमा तपाईँको अक्षर अरू कसैले सरसरी पढ्न सक्छ भने पुग्यो। स्पिड बढाउनु छ भने तपाईँले आफूले लेख्न चाहेका कुराहरू पढ्ने क्रममा पनि बिस्तारै लेख्ने, अक्षरहरूलाई मिलाएर लेख्ने र त्यसको स्पिड बढाउँदै बढाउँदै लग्ने भने राम्रो हुन्छ। यसरी अक्षर संरचनासँग नझुक्किनुहोस्, अक्षरको सुन्दरतासँग नझुक्किनुहोस्। हामी जोसुकैले पनि राम्रोसँग लेख्यौँ भने बुझिने अक्षर लेख्छौँ है, बुझ्दै नबुझ्ने अक्षर लेख्दैनौँ। कोही यदि हुनुहुन्छ त्यस्तो लेख्ने भने पनि प्रयास गर्नुहोस्, तपाईँले त प्रयासै गर्नुपर्छ है। अनि स्पिडको कुरा गरौँ, प्रति मिनट कम्तीमा पनि 20 शब्द लेख्न सक्नुहुन्छ एभरेजमा है, फेरि होइन भने 25 शब्द कटाउनुहुन्छ भने राम्रो हुन्छ, अझै राम्रो, अझै धेरै स्पिड लेख्नुहुन्छ भने त झनै राम्रो। अब ती सबै कुरा भइसकेपछि तपाईँले आन्सर कसरी लेख्ने, प्रत्येक प्रश्नको उत्तर दिँदाखेरि त्यसका गहिराई, प्रश्नको गहिराई, प्रश्नले मागेको चिजमा अडिग रहेर, मागेको चिजमा मात्रै केन्द्रित रहेर अगाडि बढ्न सक्नुभयो, लेख्न सक्नुभयो भने राम्रो हुन्छ। म आज यति भन्न आएँ, तपाईँलाई म धेरै डिस्टर्ब गर्दैन। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। त्यसको लागि तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस्। म यस्तै यस्तै कुराहरू भिडियोमा ल्याइरहन्छु। हवस्, नमस्ते।